सरकारले 15 दिनभित्र सबै तहमा आवश्यक कर्मचारीको व्यवस्था गर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राष्ट्रसेवक निजामती कर्मचारीहरूलाई आफूले प्राथमिकता दिने योग्यता क्षमता अनुसार निर्धारण गरिएको पदमा जाने गरी 15 दिनभित्र आवेदन दिन पनि आह्वान गरेका छन्। आइतबार काठमाडौँमा आयोजना भएको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री पण्डितले तोकिएको कार्यक्षेत्रमा गएर काम गर्न कर्मचारीहरूलाई पुनः सचेत पनि गराए। मन्त्री पण्डितले निजामती सेवा ऐनले गरेको व्यवस्था अनुसार सबै निजामती कर्मचारीले आफ्नो कार्यक्षेत्रमा गएर काम गर्नुपर्ने स्पष्ट पारे।
स्थानीय तहमा रहेका राष्ट्रसेवक र निजामती राष्ट्रसेवकलाई तिनै तहमा व्यवस्थापन गर्छौँ, गर्नमा लागिरहेका छौँ। आजै 15 दिनको सूचना पनि प्रकाशित गरिँदैछ, आजै प्रकाशित हुन्छ कि 15 दिनभित्र कुन राष्ट्रसेवकले आफूले प्राथमिकता दिने आफ्नो योग्यता क्षमताले जुन पद निर्धारण छ त्यो पद निर्धारणमा जान पाउने गरिकन आवेदन गर्नको निम्ति सरकारले आह्वान गरिरहेको छ। अहिले खटाइएकोमा म आफू मन्त्री भएर आउनुभन्दा पहिले धेरैलाई खटाइएको हो, थोरै मात्र अहिले खटाइएको छ, खटाइने कुरा धेरै बाँकी छ। खटाइएकाहरूलाई काम गर्न तोकिएको ठाउँमा जानै पर्छ। निजामती सेवा ऐनले 24 घण्टामा जुनसुकै समय देशको जुनसुकै ठाउँमा खटाउँदा म सेवा गर्न तयार छु भनेर शपथ खाएर आउनु भएको छ। त्यस कारणले गर्दा फेरि पनि त्यो शपथलाई सम्झिन, अझै प्रधानमन्त्रीज्यूको भाषामा भन्ने हो भने कार्यालय समय सुरु हुनुभन्दा पहिला दैनिकी सम्झिनको निम्ति पनि आग्रह गरेको छ।
मन्त्री पण्डितले कर्मचारीहरूले कर्मथलोमा राजनीति गरे सह्य नहुने चेतावनी पनि दिएका छन्। उनले काम बाहेक कर्मचारीहरूलाई अरू गतिविधि हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरे। मन्त्री पण्डितले कर्मचारीहरूलाई स्वैच्छिक अवकाश दिने काम तत्कालका लागि स्थगित गरिएको पनि बताएका छन्।
कुनै राजनीतिक पूर्वाग्रह राखिएको छैन, राखिने छैन। कार्यथलोको समयमा ड्युटी आवरमा काम बाहेक अरू कुनै गतिविधि स्वीकार्य छैन, हुन दिँदैनौँ र सम्पूर्ण राष्ट्रसेवकलाई हामी काममा लगाउँछौँ। नपुगेको खण्डमा हामी फेरि विशेष व्यवस्था गरेर भए पनि पुर्याउँछौँ। तिनै तहको सरकार हो। तर कोही खटाएको ठाउँमा जानु भएन भने त्यो ठाउँ सधैँ रित्तो रहिरहन्छ भन्ने हुँदैन। जहाँसम्म स्वैच्छिक अवकाशको कुरा हो, स्वैच्छिक अवकाशलाई अहिले स्थगित राखिएको छ।
मन्त्री पण्डितले सरकारले राजनैतिक पूर्वाग्रहको आधारमा कर्मचारीहरूमाथि कुनै पनि खालको व्यवहार नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तोकिएको कार्यक्षेत्रमा नजाने कर्मचारीलाई बर्खास्त गर्ने चेतावनी दिएका छन्। मन्त्री पण्डितले तोकिएको कार्यक्षेत्रमा नगएका कर्मचारीको रेकर्ड सङ्कलनको काम सुरु भइसकेको पनि स्पष्ट पारेका छन्। उनले कार्यक्षेत्रमा नजाने कर्मचारीहरूको रेकर्ड सङ्कलन गर्न मातहतका निकायलाई निर्देशन दिएको पनि जानकारी दिएका छन्। आफ्नो कार्यक्षेत्रमा नजाने निजामती कर्मचारीहरूले लिँदै आएको सुविधा पनि खोस्ने मन्त्री पण्डितको योजना छ।
राष्ट्रसेवक निजामती राष्ट्रको सेवामा जाँदैनन् भने कि त राष्ट्रको सेवामा जानु पर्यो कि त राष्ट्र सेवा छोडेर निजी व्यक्तिगत कहाँ जान मन लाग्छ त्यहाँ जाने। त्यसकारण अहिले हामीले खटाइएका सबै राष्ट्रसेवकहरू जानुपर्छ। हिजो के गरेका थिए त्यो रेकर्ड हेर्छु र अब पनि जानुहुन्न भने उहाँहरूलाई अब जहाँ जुन अफिसमा अहिले हाजिर गरिरहेछ अटेर गरेर ती सबै हाजिरी बन्द गरिनेछ। उहाँहरूलाई कुनै अहिले सुविधा दिइया रहेछ भने त्यो सुविधा पनि खोसिनेछ र परदेशमा निश्चित अवधिभित्र हाजिर नभएमा उहाँहरूलाई बर्खास्तगीको बाटोतर्फ हामी अगाडि बढ्छौँ र कसैको पनि अहिले खटाइएको ठाउँमा नगएर अन्यत्र सरुवा सच्याउने काम हामी गर्दैनौँ।
मन्त्री पण्डितले जनताको सेवामा समर्पित भएर कर्मचारीहरूले काम गर्ने वातावरण बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले मन्दिरमा जाने पुजारीले झैँ पवित्र भावनाका साथ जनताको सेवा गर्न पनि कर्मचारीलाई सचेत गराएका छन्। मन्त्री पण्डितले निजामती कर्मचारी ऐनले व्यवस्था गरे अनुसार जनताको भावना र विश्वास जितेर काम गर्न पनि कर्मचारीलाई निर्देशन दिए।
राष्ट्रसेवकलाई प्रवेश गराउँदा नै नेपालको निजामती सेवा ऐनले 24 घण्टामा जुनसुकै समय जुनसुकै ठाउँमा सरकारले खटाउन सक्छ र खटाइएको ठाउँमा काम गर्नुपर्छ। त्यही प्रतिबद्धता, त्यही शपथ खाएर उहाँहरू आउनुभएको कारणले गर्दा अब शपथलाई बिर्सिनु हुँदैन। र हिजो मात्र सामान्य प्रधानमन्त्रीज्यूलाई अब आफूले पाएको जिम्मेवारी दैनिकी रूपमा काम सुरु गर्नुभन्दा अगाडि, अहिले त मनमनमा कतिले लिनुभयो लिनु भएन, अब सेवाग्राहीको सामु ठुलो स्वरमा इमान्दारीपूर्वक राष्ट्रको सेवामा निष्पक्ष तरिकाले म काम गर्छु भन्ने गरिकन चाहिँ वातावरण हामी तयार गरिरहेछौँ। जसरी कि मन्दिरमा गएपछि म पवित्र उद्देश्यको साथ पूजा गर्न आएको छु भन्छन्, त्यस्तै जनताको सेवा गर्नु नै पूजा गर्नु हो र पवित्र उद्देश्यले जनताको सेवा गरेर पूजा गर्नुपर्छ र जनताको भावना विश्वास राष्ट्रसेवकले जित्नुपर्छ।
मन्त्री पण्डितले कार्यालय समयमा कर्मचारी सङ्गठनका गतिविधिलाई निषेध गर्ने घोषणा पनि गरेका छन्। उनले कर्मचारी सङ्गठनहरूको दबावमा कुनै पनि गतिविधि आफूले नगर्ने दृढता पनि व्यक्त गरेका छन्। मन्त्री पण्डितले नीति निर्माणका बेला कर्मचारी सङ्गठनहरूबाट आवश्यक सुझाव लिने काम सरकारले गर्ने योजना पनि सुनाए। उनले सरुवा बढुवा गर्ने काम दबावमा नहुने पनि प्रश्न पारे।
सरुवा भएका सबैको नाम मैले मागेको छु र नजानेको नाम पनि सङ्कलन गरेर म कहाँ ल्याउनु भनेको छु। मैले कसैको पनि दबाब वा गलत सुझावहरू मैले सुन्ने छैन। दबाबको कारणले काम गर्ने छैन। अर्कोतर्फ के हो भन्दाखेरि उहाँहरूले यदि ट्रेड युनियनलाई हामीले नीति निर्माणमा सहयोग लिन्छौँ। दैनिक कामकाजमा सरुवा बढुवा वा कार्यालय समयमा ट्रेड युनियनको गतिविधिलाई हामी निषेध गर्छौँ र कुनै गतिविधि जनताको सेवा दिनुपर्ने बेलामा गतिविधि गर्न पाइँदैन र सरुवा बढुवा लगायतकामा ट्रेड युनियन अल्झिनु हुँदैन।
मन्त्री पण्डितले निजामती कर्मचारीलाई लामो बिदामा बस्ने छुट नरहेको पनि स्मरण गराए।